सर्वप्रथम माननीय सदस्य श्री दीपक कोइराला, समय 7 मिनट।
माननीय सभामुख महोदय, मानिस जन्मन्छ र जन्मपछि मानिसको मृत्यु हुन्छ भन्ने एउटा शाश्वत सत्य छ। त्यो स्वाभाविक प्रक्रिया पनि हो। तर समाज, सरकार, हामीले हाम्रा असावधानीका कारण हुने मृत्युहरू त्यति स्वाभाविक हुँदैन। यस्ता धेरै असावधानीहरूका कारण धेरैभन्दा धेरै मानिसहरूले ज्यान जोखिममा परिरहेको र मृत्युवरण गर्नु परेका धेरै घटनाहरू हाम्रो बिचमा हामी सबैले त्यस्ता समाचारहरू पढिरहेकै छौँ, सुनिरहेकै छौँ, हामी आफैले पनि त्यस्ता कुराहरू भोगिरहेकै छौँ। यस्ता धेरै घटनाक्रमहरू छन् तर ती धेरै घटनाक्रमहरूमध्ये मैले आज उठाउन खोजेको एउटा विषय हो। पोखरामा, कास्की जिल्लामा झन्डै 2074 असोजदेखि 76 पौष महिना 2 वर्ष 3 महिनाको अवधिमा झन्डै 18 जना मानिसहरू नहर र कुलोमा खसेर मृत्यु भएको रहेछ। बाटोमा हिँडिरहेको बेला तार चुडिएर मोटरसाइकलमा हिँडिरहेका शिक्षक विष्णु बस्ताकोटीको मृत्युदेखि लिएर नहरमा खसेर मृत्यु हुनेहरूको सङ्ख्या या यस्ता असावधानीका कारण हाम्रो सहरीकरणको कारणले मृत्युवरण गर्नुपर्ने धेरै सन्दर्भहरू हाम्रा बीचमा देखा परिरहेका छन्। तैपनि मैले अहिले आज उठाउन खोजेको कुरा चाहिँ के हो भने गएको यो 2 वर्षमा हाम्रा कुलाहरू, नहरहरू जसरी ओपन रूपमा बगिरहेका छन्, त्यहाँ बगेर चिप्लिएर बाटो प्रयोग गर्दा हिँड्दा लडेर मर्नेहरूको सङ्ख्या झन्डै 18 पुगेको देखिन्छ। यो 18को सङ्ख्या चाहिँ प्रहरीकोमा रिपोर्ट हुन आएको सङ्ख्या मात्रै हो। यो बाहेक पनि धेरै त्यस्ता सङ्ख्याहरू होलान् भन्ने म ठान्दछु। सङ्गीतकार श्रीमान थुलुङ राईको झन्डै 1 वर्ष अगाडि पोखरा 12 शीतल देवीमा नहरमा खसेर मृत्यु भयो। पोखरा 27 खराने फाँटमा 2 वर्षका बालक प्रेम शर्माको नहरमा खसेर मृत्यु भयो। पोखरा 26 भैटेखोरमा 4 वर्षको बालक अजित गुरुङको पनि नहरमा खसेर मृत्यु भयो। 2 वर्षे बालक सुबानी परिवारको पनि पोखरा 14मा नहरमा खसेर नै मृत्यु भयो। पोखरा 27 रिठे पानीमा पनि नहरमा डुबेर 65 वर्षका टिकामाया कुमालको मृत्यु भयो। यसरी हेर्दा हामीले निर्माण गरेका विकास निर्माणका कामहरूले या हामीले नै सिर्जना गरेका भौतिक परिवेशहरूको कारणले मृत्युवरण गर्नुपर्ने अवस्था त्यति सुखदायी हुन त मृत्युवरण गर्नु सुखदायी कुरा होइन, तैपनि यस्तो कुरा अझै दुःखदायी अवस्था देखा पर्छ। त्यसकारण हामीले निर्माण गर्ने हाम्रा विकास निर्माणका आयोजनाहरू, हामीले निर्माण गरेका नहर कुलाहरू कतै मानव निर्मित धरापहरू त भइरहेका छैनन् भन्ने एउटा गम्भीर प्रश्न चाहिँ अहिले मेरो दिमागमा खेलिरहेको छ। हामीले लामो समयदेखि प्रयोग गर्दै आएका यस्ता कुला नहरहरू जो हामीले सहरी क्षेत्रमा त्यसलाई खुल्ला रूपमा छोड्दाखेरि यस्ता घटनाहरू र विशेष गरी बालबालिकाहरू धेरै घटनामा परेको देखा पर्छ। आज हामी बाल मैत्री विकास निर्माणको कुरा पनि गरिरहेका छौँ या हरेक क्षेत्रमा हामीले उपयोग गर्ने या हामीले निर्माण गर्ने हाम्रा विकास निर्माणहरू, हामीले उपयोग गर्ने हाम्रा संरचनाहरूले कतै हामीलाई नै हाम्रै मृत्यु कुरेर त बसिरहेको छैन भन्ने गम्भीर प्रश्न खडा भएको छ। त्यसकारण म यो कुरा गम्भीरतापूर्वक यो सदन मार्फत, माननीय सभामुख मार्फत सम्बन्धित पक्ष या सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। बाटोमा हिँडिरहेको बेला तार चुडिएर शिक्षकको मृत्यु हुन्छ। हामीले नै खडा गरेको विकास निर्माणको आयोजनाले हामीलाई नै मृत्यु कुरिरहेको भान हुन्छ। त्यसकारण यस्ता कुराहरूलाई बेलामा नै सचेततापूर्वक यो कुराहरूलाई चाहिँ नि सरकारले बेलामा सचेततापूर्वक आगामी विकास निर्माणका कामहरू निर्माण गर्दा त्यसलाई कसरी बाल मैत्री बनाउन सकिन्छ या मानव मैत्री बनाउन सकिन्छ या त्योबाट दुर्घटना कमभन्दा कम दुर्घटना घटाउन या दुर्घटना अन्त्य गर्न सकिन्छ भन्ने कुरामा पनि विशेष पहल गर्नुपर्ने म देख्दछु। र अहिले भइरहेका पोखरा महानगरपालिकाभित्र भइरहेका यस्ता खुला नहरहरू जो खुल्ला रूपमा छन्, बाटोका नजिकै छन् र सचेततापूर्वक बाटो प्रयोग गर्दा पनि त्यहाँ खसिने र मरिने डर छ। त्यसकारण यो कुरालाई चाहिँ प्रदेश सरकारले महानगरपालिकासँग मिलेर यी कुरा यो खुल्ला रहेका यस्ता नहर कुलाहरूलाई चाहिँ नि बन्द गरेर यो दुर्घटनाहरू घटाउनेतर्फ विशेष ध्यान दियोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र सभामुख महोदय, मैले अर्को एउटा उदाहरण यहाँ किन राखेको भने हाम्रा बिजुलीका तारहरू सबै धराप भइरहेका छन्। हामी जहाँ हेर्छौँ, जहाँ ट्रान्समिटरहरू छन् त्यसको वरिपरि या जहाँबाट हामीले बिजुलीका तारहरू लैरहेका छौँ, त्यो सबै हेर्दा ती सबै जोखिमै जोखिममा छन्। हामी एउटा समृद्धिको कुरा गरिरहेका छौँ या हाम्रो स्मार्ट सिटीको कुरा गरिरहेका छौँ, तर त्यसले हामी आफैलाई जोखिममा पारिरहेको छ। त्यसकारण यस्ता विकास निर्माणका आयोजनाहरू अगाडि बढाउँदा विशेष ध्यान दिनुपर्ने आवश्यकता महसुस भएर मैले यो सदनमा विशेष समयमा यो कुरा ध्यान आकर्षणको लागि राखेको।